म चाहिँ यो पाराको चाहिँ दामी हिउँ परेको छ। यसरी चाहिँ सबै देख्न सक्नुहुन्छ, हिउँ परेको परेको। घन्टी टिनी निनी, घन्टी टिनी निनी।
1 बजेर 11 मिनट।
साथीहरू, आज चाहिँ डरलाग्दो हिउँ परेको छ बाहिर चाहिँ। म तपाईँहरूलाई यहाँ ढोका खोलेर देखाउन लाग्दैछु। र अब म चाहिँ यो हिउँको एक्सप्लोर गर्नको लागि चाहिँ बाहिर जान लागेको छु। र यहाँ हेर्नु होला, भुइँमा पनि चाहिँ पुरै भयो। साथीहरू, म चाहिँ यो पाराको ड्रेस लगाएर, लामो ज्याकेट लगाएर चाहिँ जान लागेको छु। बाहिर एकदमै खतरा हिउँ परेको छ। ल बल्ल लाग्न सफल भएछ चाहिँ। र यसरी चाहिँ हामी तयारी गरियो जानको लागि। अब टोपी लगाइन्छ, र पन्जा स्केटिङ पन्जा छ मसँग चाहिँ। त्यो पन्जा लगाएर चाहिँ चट्ट आज भ्लगिङ गर्दै हिँड्ने। छाता ओढेर फेरि अब जाडोले। ल है त साथीहरू, अब हामी चाहिँ फाइनल्ली बाहिर निस्किन लागेका छौँ र एकदम दामी दामी हिउँ परिरहेको छ। र यो बेलुकाको मौसममा खोइ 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 एकदमै खतरा हिउँ परेको छ।
यो अझै हुँदैछ बुढा।
भुइँमा पनि एकदमै धेरै परिसकेको छ र
हेर्नु
मजा भइरहेको छ। यसरी चाहिँ यसरी आमै कति धेरै परिसकेको छ।
हेर्नु
र अब हामी चाहिँ यहाँनिर
म चाहिँ यसरी मर्दै जान्छु।
अलिकति अँध्यारो ठाउँमा प्रवेश गरे पछाडि फेरि चाहिँ हामी हिउँै हिउँ भएको ठाउँमा पुग्दैछौँ। माहौल एकदमै सेताम्बे छ, सबै देख्न सक्नुहुन्छ। हिउँ परेको परेकै छ, एकदमै धेरै परेको छ आज हिउँ। वाउ, ओ कान्छी, यस्तो मौका हिउँ परेको बेला चाहिँ फेरि यस्तो दामी मजा हुन्छ कि यो हेर्नलाई। तर हिउँ परिसके पछाडि जब हिउँ रहन्छ अनि यो हिउँ धेरै थुप्रिँदाखेरि चाहिँ फेरि चिसो हुन्छ, हिँड्नलाई पनि झ्याउ हुन्छ, साह्रै नमजा हुन्छ। तर जुन हिउँ पर्दै गरेको बेला, अहिलेको जस्तो बेला छ, त्यो बेलामा चाहिँ साँच्चै दामी हुन्छ। र मैले अहिले चाहिँ कोरियामा यहाँ लगभग 12 बजेर बेलुकाको रातिको 12 बजेर 30 मिनट जस्तो भइसक्यो। र म यो बेलामा पनि बाहिर निस्किनुको कारण चाहिँ के हो भने हिउँ पर्दै गरेको देखेँ, एकदमै दामी लाग्यो, निस्किन मन लाग्यो। र यो मोमेन्टको चाहिँ इन्जोय गर्न मन लागेर निस्केको। र भोलि ड्युटी पनि छैन। म एकदम पोजिटिभ पक्ष चाहिँ के हो भने भोलि ड्युटी पनि छैन। ड्युटी नभएपछि अब बेलुका जतिखेर सुते पनि भयो, केही समस्या भएन। त्यसले गर्दाखेरि एकदमै दामी यहाँ देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ बस्नेमा पनि यति मजाले जम्मा भइसकेको छ। र यी यसरी हेर्नुहुन्छ भने यी यति धेरै यसरी जम्मा भइसकेको छ। र यता गाडी मेन हाइवे छ यहाँनिर। र हाइवेको अवस्था के छ त, हाइवेमा चाहिँ कसरी व्यवस्थापन हुन्छ भन्दाखेरि चाहिँ हाइवेमा पनि एकदमै हिउँ जम्मा भइरहेको छ अहिले चाहिँ। र यो चाहिँ सडक पेटी हो, यो जुन परसम्म देखिरहनु भएको छ यो सडक पेटी, यहाँनिर पनि चाहिँ हिउँ एकदमै धेरै जम्मा भएको छ। एकदमै रमाइलो छ माहौल, दामी छ, देख्न सक्नुहुन्छ। हिउँ झरेको झरेकै छ, हिउँ झरेको झरे कपास, जुन कपासको भुवा झर्छ अथवा सिमलको भुवा झर्छ, त्यसै गरी बिस्तारै झरिरहेको छ। र यसरी यो हावा हुन्डरी बिना बिस्तारै झरेको हिउँ चाहिँ एकदमै धेरै समय टिकेर बस्ने र माथि माथि पनि जस्तो रुखहरूतिर पनि अडिने, एकदमै राम्रो हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले कति मजाले चाहिँ यो उसमा यो बेन्चमा अडिएर बसेको छ माथि माथि हिउँ। यहाँ देख्न सक्नुहुन्छ यति धेरै सानो ठाउँमा पनि यस्तो मजाले चाहिँ थुप्रेर बसेको छ। यो चाहिँ पानीको धारो हो। धारोको माहौल यस्तो छ अहिले। धारोमा चाहिँ ट्याक्कै हिउँ जमेको छ, हिउँ परेको छ माथिपट्टि।
यस्तो घन्टीको के अरे गीत? घन्टी टिनी निनी, घन्टी टिनी निनी, के अरे अरू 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 के अरे? बोलाउँदा नि नबोल्ने तिमी को मान्छेलाई नचिन्ने, घन्टी टिनी निनी, घन्टी टिनी निनी, घन्टी टिनी निनी, नाच फिनी निनी, नाच फिनी निनी। ल छिटो न सुरु गर।
एकछिन यहाँ राम्रो हुनुपर्ने, अलिक राम्रो।
योभन्दा कति राम्री हुनु र?
सिधा सिधा।
यतिको सुरु गर न छिटो, कहाँ बजेकै त छैन,
यहाँ इफेक्ट नलाउनु
पर्दैन हौ।
त्यति। अनि खै त अड्छ त अनि।
ल साथीहरू, अब यस्तो छ माहौल चाहिँ, चिसो छ, हिउँ परेर चाहिँ एकदमै भास भएको छ। र यो हिउँ परिसकेपछि यहाँ कोही हिँडेको पनि रहन्छ, एउटा पनि पाइला छैन। अब हामी यसरी हिँड्दै आउँदाखेरि चाहिँ यहाँ पाइलाहरू पनि बनेको छ, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो चाहिँ यतापट्टि चाहिँ खतरा हाइवे छ फेरि, अब गाडीहरू एकदम कुदै कुदै, तर यो एउटा बार लगाएको छ यहाँनिर। यो बारले गर्दाखेरि साउन्ड चाहिँ फेरि एकदमै यता आउँदैन। यहाँ चाहिँ ठुलो अपार्ट छ र यो अपार्ट भएकोले गर्दाखेरि चाहिँ अपार्टमा बस्ने मान्छेहरूलाई केही यो हाइवेको कारणले डिस्टर्ब नहोस् भनेर चाहिँ यो यस्तो बार लगाएको छ। र यो बारको कारणले गर्दाखेरि चाहिँ यो भित्र साउन्ड यसरी चाहिँ रुखहरू चाहिँ सबै यो हिउँ यसरी हिउँ माथि माथि अडिएर एकदमै फुल फुले जस्ता सेताम्बे देखिएका छन्। यहाँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर देखिएको छ। यो रातिको मौसम बेला हो, अब दिउँसो त झन् कति राम्रो देखिन्छ। त्यसको चाहिँ अब भोलि मात्रै थाहा हुन्छ एकदमैसँगले। र यहाँ तल देख्नुहुन्छ, यो तल चाहिँ खोला हो र खोला पनि चाहिँ अहिले अलिअलि पानी बगेको ठाउँ मात्रै बाँकी रहेर सबै सेताम्बै भएको छ। र बाटोहरू त सबै सेताम्बे नै भइसक्यो, दामी देखिएको छ सबै सेतै सेतै। सायदै यो त अब 4-5 दिनसम्म पग्लिँदैन नि होला तापक्रम। गाडीहरू सबै यसरी चाहिँ पुरै हिउँले ढाकिएको छ।
कोरियामा कति बज्यो थाहा छ? 1 बजेर 11 मिनट पनि हामी यो खेल्नलाई यस्तो कुदिरहेको छौँ। यहाँको अघि सोचिसकेको छ।
यहाँ हिउँ सर्ने गाडी अघि नै कुदिसक्यो। यी यस्तोतिर पनि चाहिँ हिउँहरू ट्याक्कसँगले जमेर बसेको छ, जमेर भन्दा पनि परेको छ हिउँ पुरा। आज चाहिँ निकै ठुलो हिउँ परेछ, हामीले धेरै त खिच्न भ्याइएन, तर यस्तोहरूतिर पनि माथि माथि अडिएको, यस्तो रुखहरूतिर माथि माथि मजाले अडिएको देख्दा चाहिँ एकदम आनन्दले ठुलो हिउँ परे जस्तो लाग्यो मलाई चाहिँ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कति मजाले चाहिँ यति सानो यो चाहिँ उसमा पनि चाहिँ यति धेरै हिउँ जम्मा भएको छ। यसरी भनेपछि लगभग कति 3-4 सेन्टिमिटर, 5 सेन्टिमिटर जति, 5 सेन्टिमिटर जति त पक्कै परेको हुनुपर्छ। यहाँ रुखहरू देख्न सक्नुहुन्छ, रुखहरू एकदमै हिउँले भरिएको छ। र अहिले अब यो रातिको समय भएकोले गर्दा त्यति धेरै क्लियर चाहिँ नआउन पनि सक्छ, त्यो चाहिँ म त्यसको चाहिँ ग्यारेन्टी लिन सक्दिनँ।